सबैजनालाई स्वागत छ। आज म तपाईहरुको सामु दुई मितको कथा भन्ने कक्षा 9 को नेपाली किताब त्यसको पाठ 1 मा रहेको दुई मितको कथा भन्ने यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। र म सधैँ क्रमशः यी पाठहरू एउटा अडियो कक्षाका रूपमा म सधैँ प्रत्येक पाठहरू तपाईहरुलाई अभ्याससहित यहाँ पोस्ट गर्नेछु। र आज चाहिँ म दुई मितको कथाको सस्वर वाचन लिएर आएको छु। र यसमा दुई मितको कथा भन्नेमा के छ त भने यो एउटा लोककथा हो। यहाँ मुख्य पात्रका रूपमा एउटा हात्ती जसको नाम कर्णकान्त छ र अर्को लाटो कोसेरो जसलाई हामी उल्लु भनेर पनि चिन्छौँ, उसको नाम चाहिँ नेत्रलाल छ। दुईटा, एउटा पशु र एउटा पन्छी यहाँका मुख्य पात्र छन् भने अरू राक्षसहरू पनि यहाँ अरू सहायक पात्रका रूपमा आएका छन्। र लोककथा भनेकै के हो भन्दाखेरि झट्ट हाम्रो नर्मल अथवा सामान्य किसिमको समाजमा मेल नखाने खालको अथवा अलि अलौकिक कुराहरू भएको, जसमा जनावरहरू बोल्छन्, वृक्षहरू बोल्छन्, पहाडहरू बोल्छन्, खोला नदी नाला बोल्छन्, ती सबै लोककथाका पात्र हुन सक्छन्। र हामीलाई मुख्य गरी लोककथा पढ्नुको उद्देश्य के हो भन्दाखेरि यो एक त पहिलादेखि एउटा मनोरञ्जनको रूपमा र अर्को हामीलाई विभिन्न सन्देश उपदेशहरू दिनको लागि पनि लोककथाहरू चलन चल्तीमा थिए र तिनीलाई अहिले लिखित रूपमा पनि प्रस्तुत भएको छ। र त्यही मध्येको एउटा कथा हो दुई मितको कथा, जुन कक्षा 9 को पाठ 1। सबैजनाले आफ्नो पेज नम्बर 1 पल्टाउनुहोस्। यसलाई म सरसर्ती कथा वाचन गर्छु र यसमा जसलाई उच्चारण गर्न अप्ठ्यारो भएका शब्दहरू तपाईहरु सबै अन्डरलाइन गर्दै जान सक्नुहुनेछ र त्यसमध्ये म आफूलाई पनि अप्ठ्यारो लागेका शब्दहरू अन्डरलाइन गर्छु र यसपछि अर्को कक्षामा अथवा यही भ्यायो भने एपिसोडमा पनि म यसको बारेमा छलफल गरेर त्यो उच्चारणका शब्दहरूलाई समेट्दै जानेछु। अहिले चाहिँ हामी दुई मितको कथाको सस्वर वाचन गरौँ। चार कोसे झाडीको बीचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका थिए। ती दुईमा एउटा लाटो कोसेरो थियो, अर्को चाहिँ हात्ती थियो। उनीहरू एकअर्कासित मान्छेको भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। आफ्ना मितलाई बोलाउन सजिलो होस् भनी तिनले नाम पनि मान्छेकै जस्ता राखेका थिए। लाटो कोसेराको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कर्णकान्त थियो। नेत्रलाल पन्छी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो र कर्णकान्त चाहिँ रुखको फेदमै रात बिताउँथ्यो। दिनभरि ती आफ्ना आफ्ना आहाराका खोजीमा एक्ला एक्लै एकातिर लाग्थे, तर साँझ पर्दा नपर्दा ती आफ्ना घरतिर फर्किसक्थे र एक अर्कालाई दिनभरि आफूले देखे भोगेको कुराहरूको बेली विस्तार लगाउँथे। तिनीहरू यसरी बिनबिचमा कुरा मात्र दोचार्दैनथे। परेका बेलामा आफ्ना मितका लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिन्थे, कहिल्यै पछि हट्दैनथे। आजभोलि जताततै स्वार्थको जगजगी भएकाले हामीलाई यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्ला, तर नेत्रलाल र कर्णकान्त साँच्चै नै पाइन सक्नुका मित थिए। रहँदा बस्दा एक दिन दुई मित्रलाई ठुलो आपत आइपरेछ। के भएछ भने नेत्रलाल सधैँ जस्तै घाम अस्ताउने बेलामा आफ्नो दिउँसोको काम सिद्ध्याइसकेपछि भुर्र उड्दै चुच्चे ढुङ्गो उइटुङ्गो भने झैँ आफ्नो रुखमा आइपुग्छ। तर कर्णकान्तले भने त्यस दिन ढिलो गरेको देखेर नेत्रलाल चिन्तित भएछ। चिन्तित हुनु पनि स्वाभाविकै थियो, किनभने कर्णकान्त कहिल्यै पनि घर फर्कन ढिलो गर्दैनथ्यो। हो, नेत्रलाल उड्ने जन्तु हुनाले टाढा टाढा घुम्न पुगे पनि वेगसित उडेर समयमै घर फर्कन्थ्यो। तर कर्णकान्त उड्न नसके पनि ऊ आफ्नो एमानको जिउलाई जताबाट र जसरी भए पनि त्यस रुखको फेदमा घाम अस्ताउँदा नअस्ताउँदै ल्याइ पुर्याउँथ्यो। त्यस दिन भने अचम्मै भएछ, घाम अस्ताइसकेछ र पनि कर्णकान्त फर्केनछ।
बिस्तारै किराहरूको एकोहोरो किरिरिरी बढ्दै गएछ। अँध्यारो चारैतिरबाट झ्वाप्प छोप्दै ल्याएछ र झमक्क साँझ परेछ। नेत्रलालको मन आतेशले छटपटाउँदै गएछ। उसको छाती कति थिच्दा पनि बुरुक बुरुक उफ्रन छाडेनछ। बाबै नि, के भएको नि यस्तो? यतिका वर्षसम्म यी दुई मितले एक अर्काका साथमा जीवन बिताएका थिए। यस्तो कहिल्यै पनि भएको थिएन। कुनै ऊ जस्तै ठूलो जिउकी ढोइ नै पो उसले भेट्यो कि? त्यसले अभिन्न मित्रलाई उसबाट चटक्क चुडाएर लग्यो कि? हरे, कर्णकान्तले आफ्नो मितलाई बिहान भनेरै गएको भए उसको मुटु यसरी ढुक ढुक त हुने थिएन। उसलाई यस्तो असाध्यै वेदनाले खग्रास त पार्ने थिएन। हेर्दा हेर्दै आकाशभरि ताराहरू ढकमक्कैका फूल जस्तै बर्र उदाए, तर कर्णकान्तको भने कतै पत्तो फाँट थिएन। कतै पत्तो फाँट थिएन। ऊ त्यसरी नै बिलायो जसरी दिन बिलाएर गएको थियो, उज्यालो बिलाएर गएको थियो र साँझ बिलाएर गएको थियो। टह टह जुन लाग्दा कम्ती रमाइलो हुँदैनथ्यो। त्यो फाँट ताराहरू त्यसरी सगरै ढाकेर टल्कँदा कम्ती स्वादिलो हुँदैनथ्यो त्यो वन। तर हरे, कर्णकान्त नै नभएपछि नेत्रलाललाई अब त्यो जुनको के काम, ती ताराहरूको के महत्व? साथी नै नभएपछि नेत्रलालले त्यस रुखलाई छाडे पनि भयो। कर्णकान्तले उसलाई माया मारे जस्तै उसले पनि त्यस वनलाई माया मारे पनि भयो। रात छिपिँदै गयो, तर कर्णकान्तको सुइँकोसम्म पनि नेत्रलालले पाएन। हो, ऊ उडेर खोज्न जान सक्थ्यो, तर त्यसै बेला कर्णकान्त लमक र झमक गर्दै त्यहाँ आइपुग्यो भने उसले पखेटा भ्याट भ्याट गर्यो, विरहको उलुलुलुलु स्वर उराल्यो र नरमाइलोसित आङ मर्कायो। अह, उसको मित कतै देखा परेन। जुन उसरी नै पर देखिने नदीको पानीमा टल्ल टल्कियो। ताराहरू चिसै चम्किरहे र रात सुलुलुलु चिप्लिरह्यो। कर्णकान्त हराएको थियो, तर त्यस्तो ठूलो कुराले पनि तिनमा कुनै विरह ल्याउन सकेन। एउटा नेत्रलाल मात्रै त्यसै त्यसै भुटभुटिरहेको थियो। अब आइहाल्छ कि भन्ने अन्यलमा पिङ खेल्दा खेल्दै नेत्रलालले आधा रात छर्लङ्ग बिताएछ। उसका आँखा लाग्न मात्र लागेका थिए। कर्णकान्त साह्रै मन्द गतिमा लोथ्र्याक लोथ्र्याक गरेर आउँदा छेउैमा आइपुगेपछि मात्र उसले देखेछ। के भयो मित कर्णकान्त, आज तपाईँलाई के भयो? साह्रै आत्मीयता साथ हाँगाबाट तल झरेर नेत्रलालले सोधेछ। म त तपाईँसित सदाका लागि बिदा माग्न आएका मेरा परम प्रिय मित्र नेत्रलाल, मबाट अन्जानमा वा ख्याल ख्यालमा कुनै नराम्रो बोली वचन वा व्यवहार भएको भए मित जानी क्षमा दिनुहोला, भुलचुक भएको भए माफ गर्नुहोला, मायालु स्वरमा कर्णकान्तले भनेछ। नेत्रलालको मनमा चसक्क परेछ, होइन, कर्णकान्तले साँच्चै कुनै ढोई भेटे जस्तै छ, नत्र ऊ किन यति ढिलो फर्कन्थ्यो, किन मसित बिदा माग्थ्यो र किन भुलचुकमा माफ दिनुहोला भन्थ्यो भन्ने उसलाई परेछ। तर कर्णकान्तको अनुहारमा आनन्दको उज्यालो थिएन। त्यस्तो चहकिलो रातमा पनि ऊ औँसी जस्तो वेदनामा चुर्लुम्म डुबेको जस्तो देखिन्थ्यो। नेत्रलालका खप्पिस आँखाले हात्तीलाई पक्का पनि डर लाग्दै समस्या आइपरेको हुनुपर्छ भन्ने ठम्म्याए। त्यसैले अत्यन्त स्नेहसाथ उसले भन्यो, तपाईँलाई कुनै आपत आइपरे जस्तो म देख्दैछु। के भयो? आज कहाँ जानुभयो? कस कससित तपाईँको भेट भयो? कसैले बोली वचन पो लगायो कि? अथवा तपाईँलाई कुनै रोगले पो भेट्यो कि? कर्णकान्तले सुँड लत्र्याएको लत्र्याई भन्यो, म मर्ने भएँ, मेरो यो विशाल जिउ चोक्टा चोक्टा हुने भयो। नेत्रलालले पक्कै पर्दै सोध्यो, कसरी? नेत्रलालले पक्क पर्दै सोध्यो, कसरी? कुरो के रहेछ भने त्यस दिन बिहान कर्णकान्त नदीको किनारै किनार उत्तरतिर लागेछ। ऊ जीवनमा कहिल्यै पनि त्यस दिशातिर लागेको थिएन। जाँदा जाँदा अग्ला पहाडहरूको बीचमा ऊ पुगेछ। गढतिरै गढतिर हिँड्दा डाँडाहरूको अग्लाई बढ्दै गएछ। ती नागबेली पर्दै गएछन् र मैदानबाट ओझेल परेर ऊ यस्तो डरलाग्दो ठाउँमा पुगेछ जहाँ अचम्मको शान्ति फैलिएको रहेछ। भएन, अब फर्कनु पर्यो भनेर कर्णकान्तले सुँड उचालेर आफ्नो शरीरलाई यसो दक्षिणतिर घुमाउनै आँटेको थियो। उसका कानमा अनौठो कल्याङ बल्याङ ठोक्किन आइपुगेछ। यस्तो सुनसान ठाउँमा पनि को बस्दा रहेछन् हेर्नु पर्यो। भरे मित नेत्रलाल छक्क पार्दै तिनका विषयमा भन्न पाइनेछ भन्ने विचारले कर्णकान्त त्यस होहल्लातिर गएछ। सर्प गुडुल्किए जस्ता डाँडाहरूको फेदतिर जङ्गलको बीचमा एउटा सानो खुला चौर रहेछ, जसमा ठुल्ठुला रुखका मुढाहरू जोतेर आगो बाली त्यसका वरिपरि राक्षसहरू नाचिरहेछन्। त्यो एउटा असाध्यै राम्रो र ठुलो ओडारमा गएर ठोकिएको रहेछ। राक्षसहरू त्यस ओडारको मुखबाट पानी बगे जस्तै चौरतिर निस्कँदा रहेछन्। बडे मानको हात्ती एक्कासी त्यहाँ आइपुग्दा एउटा राक्षसले उफ्रँदै त्यसको छेउमा गएर हर्ष प्रकट गरेछ। हाम्रा राजाले हिजो राति सपनामा हात्तीको मासु खाएको देखेका थिए। आज साँच्चै खान पाउने भए। हामीले पनि हात्तीको मासु चाख्न पाउने भयौँ। सपनामा जे देख्यो विपनामा त्यहाँ कहाँ पुग्छ र? कर्णकान्तले विरोध जनाएछ। हामीले ढाँटेको होइन, हिँड हाम्रा राजाको छेउमा गएर आफै सोध भन्दै 20-25 राक्षसहरूले कर्णकान्तलाई ठेलेर ओडारकै मुखतिर लगे। कथा सुनिरहनु भएको छ नि, म वाचन गर्दैछु, थप अगाडि सुन्नु है। हात्ती देख्ने बित्तिकै राल चुहाउँदै सारा राक्षस केटाकेटीहरू तिघ्रा ठटाई ठटाई कराउन थाले। आज हात्तीका चोक्टा चाख्न पाइने भयो, आज हात्ती खान पाइने भयो। राक्षसहरूको राजा पनि उज्यालो अनुहार लगाएर ओडार बाहिर आयो। हात्तीलाई धाप दिँदै उसले भन्यो, संयोगको कुरा हो, म मेरो कर्मचारीहरूलाई हात्ती समातेर ल्याउन लगाउँदै थिएँ, त आफै आइपुगिछस्। कुरो के भने मैले सपनामा हात्तीको मासु खाएको थिएँ र मेरो सपना जहिले पनि मिल्छ। तँलाई म अब काटकुट पार्न लगाएर खान्छु, बुझिस् नाङ्ला काने? मेरो नाम कर्णकान्त हो, मलाई कर्णकान्त भनेर बोलाउनुहोस्, कर्णकान्तले भन्यो। कर्णकान्त होस् कि नाङ्ला काने होस्, के फरक भयो र? अब तैँले हाम्रा राजाको सपना पुर्याउनै पर्छ, एउटा राक्षसले बिचैमा टिप्पणी गर्यो। तबै तारे तैँले अब स्वादिलो चोक्टै चोक्टा हुनै पर्छ, अर्काले थप्यो। तबै तारे भनेको अँ हो भनेर सैलाउने काम हो। सपना त सपना हो, त्यो विपना कसरी हुन्छ नि? कर्णकान्तले सोध्यो। मैले देखेपछि सपना पनि विपना हुन्छ, बुझिस्? मेरो सपना कहिल्यै खेर जाँदैन, राक्षसको राजाले जवाफ दियो। कर्णकान्तले धेरै तर्क गर्यो, धेरै बिन्ती गर्यो र धेरै बुझाउन खोज्यो, तर ढुङ्गा जस्तो हृदय भएका राक्षसहरूले पटक्कै मानेनन्। ती उसलाई मारेर खान्छौँ खान्छौँ भनेर कराई नै रहे, कराई नै रहे, उफ्री नै रहे। लाख बिन्ती गर्दा पनि कर्णकान्तको केही लागेन। उसले मर्नै पर्ने भयो। अन्तिम अवस्थामा उसलाई आफ्ना परम स्नेही मित्र मित नेत्रलालको सम्झना भयो। उसले भन्यो, उसो भए मलाई मेरो मित नेत्रलालसित गएर अन्तिम बिदा माग्न दिनुहोस्। उनीसित बिदा भएर म सोझै यहीँ फर्कन्छु, फरक पर्ने छैन। राक्षसहरू मानेका थिएनन्, तर राक्षसको राजाले भनेछ, हुन्छ, मर्नुभन्दा अगाडि तेरो साथीलाई भेटेर आइज, तर फर्कनु चाहिँ पर्छ नि। के छ त यहाँ के प्रसङ्ग? कोही मर्न भने फेरि फर्केर आउँछ त? अहिलेको जुगमा आउँदैन। तर के त पहिला चाहिँ बाचा गरेको कुरा जस्तो सुकै भए पनि पुर्याउनु पर्छ भन्ने शर्त भएर हात्ती फेरि जाने सुरु गरेको प्रसङ्ग यहाँ छ है। हवस् भनेर कर्णकान्त आफ्नो वासस्थानतिर लागेछ। धेरै तल आइपुगेपछि उसको जम्का भेट एउटा जरायोसित भएछ। त्यस जरायोसित कर्णकान्तले सोधेछ, के सपना पनि विपना जस्तै साँचो हुन सक्छ? जरायोले कुरै नबुझी प्याच्च जवाफ दिएछ, हुन्छ, किन नहुनु? निकै बेरपछि उसले एउटा अर्नालाई चर्दै गरेको देखेछ र त्यसका छेउमा गएर भनेछ, मलाई एउटा कुरा सोध्नु थियो। के? मुन्टो जुरुक्क उचालेर नाकका पोरा फुलाउँदै अर्नाले सोधेछ, सपनामा देखेको कुरा विपनामा पाइन्छ? कर्णकान्तले आफ्नो समस्यालाई अघि सारेछ। किन नपाउनु नि, बोल्दा पनि पैसा पर्ला जस्तै गरिँदै अर्नाले घाँस चपाउँदै भनेछ। यसरी कर्णकान्त हात्तीले जस जससित सोधेछ ती सबैले उसलाई निराशै पारेछन्।
कसैले पनि सपना सपनै हो, त्यो पुरा हुन सक्दैन भनेर भनेनछन्। कर्णकान्तलाई बाँच्ने आशा नभएकाले उसको सम्पूर्ण फुर्ती सेलाएछ। नेत्रलाललाई आफ्नो मितको दयनीय स्थिति देखेर असाध्यै माया लागेछ। उसले भनेछ, मेरो प्यारा मित, त्यसरी मर्नुभन्दा अगाडि खुट्टा तान्न तपाईँ जस्तो वीरलाई सुहाउँदैन। के त हाम्रो नेपालीमा उखान पनि छ, मर्नुभन्दा अगाडि खुट्टा तान्नु हुँदैन भने। यसको अर्थ के हो त? मर्नुभन्दा अगाडि नै हरेस खायो भने झन् समस्या आउँछ भन्न खोज्यो है। समस्यादेखि पहिल्यै भाग्नु हुँदैन, समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरा पनि यहाँनिर त्यसबाट बुझ्नुपर्छ। कर्णकान्तले आँखाभरि आँसु पारेर सुनाएछ, म त अब जानी नै भएँ, मलाई त अब टुक्रा टुक्रा पारेर ती अलच्छिना राक्षसहरूले हँसुनी नै भए, तर तपाईँ भने मलाई सम्झेर चिन्ता नगर्नुहोला, म अब जान्छु पनि। नेत्रलाल कतिचोटि कर्णकान्तको टाउकोमाथि बसेर त्यस जङ्गलमा घुमेको थियो। एक ताकाको कुरो हो, हाँगामा अड्किएर उसको पखेटाको फेदमा चोट लागेको थियो। कर्णकान्त लम्पसार परेर सुतिदिन्थ्यो र नेत्रलाल आफ्नो खुट्टाले बिस्तारै टेक्दै उसको टाउकोमा बस चढ्थ्यो। अनि कर्णकान्त जुरुक्क उठेर साथीलाई यता र उता घुमाउन लान्थ्यो। नेत्रलालको पखेटाको फेदमा दुखिरहन्थ्यो, तर कर्णकान्तका मिठा मिठा कुराले गर्दा ऊ आफ्नो घाउलाई बिर्सन्थ्यो। 2-3 महिना यसरी यी दुई मित सँगसँगै घुमेपछि नेत्रलालको घाउ राम्रैसित निको भएको थियो। नेत्रलालले त्यसै कुरालाई सम्झेर भन्यो, मितज्यू, उडेर जाउँ भने मैले राक्षसहरू बस्ने ओडार देखेको छैन। देखिहालेछु भने पनि तपाईँभन्दा अगावै म त्यहाँ पुगेर के काम? हिँडेरै जाउँ भने चम्केको घोडाले त लम्केको हात्तीलाई भेट्न सक्दैन भने म लाटो कोसेरोले कसरी सार मिलाउन सक्नु? मेरो घाउ हुँदा तपाईँले कसरी मलाई टाउकामा राखेर डुलाइ हिँड्नुहुन्थ्यो, सम्झना छ? म त्यसै गरी तपाईँको टाउकोमाथि थपक्क बस्छु र हामी दुवै ती राक्षसहरूलाई भेट्न जाउँ, कसो? मैले पो फर्कने बाचा बाँधेको छु र म फर्कन्छु, तपाईँ किन जाने हँ त्यहाँ? मलाई जस्तै तपाईँलाई पनि तिनले काटेर खायो भने? अह मितज्यू, पर्दैन, तपाईँ बस्नुहोस्, म मात्रै जान्छु। कर्णकान्तले लाटो कोसेरोलाई रोक्न खोज्यो। नेत्रलाल के मान्थ्यो? उसले भन्यो, एक त तिनले तपाईँलाई नै पनि खान पाउँदैनन् र तपाईँलाई खान नपाएपछि मलाई खाने कुरै उठ्दैन। लौ, तिनले तपाईँलाई खान पाएछन् रे, तपाईँलाई त्यसरी खाइसकेपछि मैले यस संसारमा किन बाँचिरहने? बाँच्यौँ भने दुवै बाँचौँला, मर्यौँ भने पनि सँगै दुवै मरौँला भने यहाँ के छ त? मित्रताको एउटा अनुपम उदाहरण नेत्रलाल र कर्णकान्तको कथाबाट दिन खोजेको प्रसङ्ग यहाँ आउँछ। त्यसपछि ती दुई मित आफ्नो प्यारो रुखलाई छाडेर राक्षसहरूको ओडारतिर लागेछन्। घन्टौँ लगाएर ती दुई ओडारको मुखमा पुगेछन्। नेत्रलाल कर्णकान्तका टाउकामा झोक्राएर बसिरहेकाले त्यति लामो बाटामा पनि ती दुईले कुनै बात मारेनछन्। हात्तीलाई लुरु लुरु फर्केको देखेर राक्षसहरूले घेरेछन्। राक्षसको राजाले बाहिर निस्केर भनेछ, तँ त वचनको पक्का रहेछस्। यतिन्जेल कर्णकान्तका टाउकामा नेत्रलाल मस्त निद्रामा परे जस्तो स्वाङ गरिरहेको रहेछ। राक्षसका राजाको आवाजले झसङ्ग भएर बिउजे जस्तो गर्दै आँखा उघारेर उसले उच्च स्वरमा भनेछ, खोइ राक्षस, राजकुमारी कहाँ छिन्? यहाँ ल्याउनु पर्यो। किन किन हाम्री राजकुमारी तेरो अगाडि ल्याउने हँ? एउटा राक्षसले गर्जँदै सोधेछ। मसित बिहे गर्न नि किन हुन्थ्यो? भर्खरै मैले सपनामा तिमीहरूकी राजकुमारीलाई बिहे गरेको देखेँ। नेत्रलालले कुरा बनाएछ। के त? नेत्रलाल हात्तीको टाउकोमा अथवा हात्तीको ढाडमा निदाए जस्तो स्वाङ गरेको थियो र त्यसपछि उसले झसङ्ग बिउजेर सपनामा त्यो देखेँ भनेर राक्षसहरूलाई छक्काउनको लागि यो सब गरेको थियो है। सपनामा खोले खाएको भनेको यही हो। सपनामा तैँले हाम्री राजकुमारीलाई बिहे गरेको देख्दैमा विपनामा बिहे गर्न पाउँछस्? राक्षसको राजाले राता राता आँखा पार्दै भनेछ। के छ त्यहाँ? सपनामा खोले खाएको भनेको जस्तो भनेको यो एउटा उखानको रूपमा अथवा तुक्काको रूपमा नि आएको छ। यो भनेको सपनामा देखेको कुरा विपनामा सत्य हुँदैन भन्ने प्रसङ्गमा यो आउँछ। राक्षसको राजाले के त राता राता आँखा पार्दै भनेछ, उसो भए तपाईँले सपनामा हात्तीको मासु खाएको देख्नुभयो भन्दैमा मेरो मितको मासु खान पाउनुहुन्छ त?
तपाईँले मेरो मितको मासु खान पाउनुहुन्छ भने मैले पनि तपाईँको छोरीसँग बिहे गर्न पाउनुपर्छ, बुझ्नुभयो? उस्तै आँखा पारेर नेत्रलालले आफ्नो बलियो तर्क उभ्याएछ। सारा राक्षसहरू निल्ल भएछन् भनेको निल्ल भनेको जिल्ल छक्क भएछन्। हात्ती आयो हात्ती आयो फुस्सा भनेको यही हो भन्दै ती ओडारभित्रतिर गुरुरुरु पसेछन्। के त यो यही यस्तै कथाबाट नि के त हात्ती आयो हात्ती आयो फुस्सा भन्ने एउटा हाम्रो नेपालीमा उखान पनि छ। यो भनेको के त कुनै पनि काम भयो भयो भनेर खुसी भयो अथवा रमायो, अन्तिममा त्यो काम हुँदैन अथवा असफल हुन्छ भन्ने अर्थमा हात्ती आयो हात्ती आयो फुस्सा भन्ने यो एउटा उखानको अथवा टुक्काको यो टुक्रा यहाँ प्रयोग भएको छ। कर्णकान्त अब लमक लमक आफ्नो वासस्थानतिर आफ्ना मित नेत्रलाई टाउकामा चढाएर फर्केछ। दुई मितहरू त्यसपछि धेरै वर्षसम्म सँगसँगै दुःख सुख बाँडेर बसेछन्। के छ त यो कथा? सरस्वती सस्वर वाचन मैले गरेँ। यसबाट हामीले के सिक्नुपर्छ त? कुनै पनि काम हतारमा हडबडाएर होइन, सोच विचार लाएर अथवा बुद्धि लाएर गऱ्यो भने जस्तो सुकै शक्तिशाली अथवा पराक्रमीहरूलाई पनि बसमा ल्याउन सकिन्छ भने एउटा छ भने अर्को हामीले मित्रताको ठुलो उदाहरण पनि छ र त्यसमाथि केही केही हामीलाई मनोरञ्जन पनि प्राप्त हुन्छ। त्यसरी असल साथीले आफ्नो साथीको लागि ज्यान पनि दिन तयार हुन्छ भन्ने कुरा पनि यो पाठबाट हामीले बुझ्छौँ। र यहाँ के छ त? जरायो, खरायो, जरायो, अनि अर्को अर्ना, हात्ती र लाटोकोसेरो अनि राक्षसहरू यसका पात्र हुन् र यसका मुख्य पात्र भनेको नेत्रलाल र कर्णकान्त नै रहेका छन्। अब हामी अर्को कक्षामा यहाँका सबै बाँकी शब्दार्थ पढ्नेछौँ र त्यसको साथसाथै के त यहाँ भएका प्रश्न अभ्यासहरूलाई बिस्तारै अगाडि बढ्नेछौँ। अहिलेलाई भने यो सस्वर वाचन तपाईँहरू पनि यो अडियो साथसाथै सस्वर वाचन कथा सँगसँगै पढ्दै जानुहोस्, हेर्दै जानुहोस् र आफूले पनि यसै गरी पढ्ने कोसिस गरेर यसमा अप्ठ्यारा केही उखान टुक्काहरू पनि प्रयोग भएका छन्, केही अलि कहिले नसुनेका शब्दहरू पनि प्रयोग भएका छन्। ती शब्दहरू तल शब्दार्थमा पनि दिएको छ। त्यहाँ भएन भने अरू शब्दहरू यहाँको म टिपेर अर्को क्लासमा अप्ठ्यारा लागेका जस्ता शब्दहरू बताउनेछु। हस् त, अहिलेलाई धन्यवाद।